रोडको चौडाइ सबै हेर्दाखेरि हामीहरूलाई लाग्न सक्छ कि यो रोड साउदी अरबमा हुन सक्दैन, तर यस्तो ठाउँहरू पनि छ जुन ठाउँमा बनाएर तपाईँहरूलाई यो देखाउन चाहन्छु ताकि साउदी अरबमा पनि यस्तो रोडहरू छ भनेर।
नमस्कार सियारो सम्पूर्णलाई म अर्जुन बुढाको तर्फबाट। म चाहिँ तपाईँहरूको माझमा एउटा सानो भिडियो क्लिप लिएर उपस्थित भएको छु। जुन भिडियो तपाईँले देखिरहनु भएको छ, यो भिडियो चाहिँ साउदी अरबको
हाम्रो गाडी ओभरटेक त हुन्छ नै।
आभा खमिसदेखि जेद्दा आउने रोडको केही झलकहरू तपाईँहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु।
यो सुरुङ तपाईँको हेर्नुहोस्, यो यस्तै सुरुङहरू यहाँ 11वटा सुरुङहरू पर्ने गर्छ है।
यो तपाईँको हेर्नुहुन्छ, यो नेपालभन्दा पनि धेरै विकट
यो तपाईँको फर्स्ट सुरुङ हो, नम्बर 1।
ठाउँमा यो रोडहरू बनिएको छ। यसमा तपाईँको
त्यसै गरी होइन यो नम्बर सुरुङ यो एकदम सानो छ नम्बर सुरुङ, अँध्यारो पनि छ।
11वटा सुरुङहरू छ अन्डरग्राउन्ड रोड बनाउन।
यो तपाईँको रह्यो तपाईँको 3 नम्बर सुरुङ,
धेरै एकदम गाडीहरू चलाउनलाई पनि एकदम ध्यान दिएर चलाउनु पर्ने अवस्था हुन्छ।
नम्बर 4।
त्यसै गरेर तपाईँको ओभरट्याक गर्नको लागि पनि आफू स्योर नभएर म ओभरट्याक गर्न सक्छु भन्ने आफूलाई नलागुन्जेलसम्म आफूले ओभरट्याक गर्न पनि नसक्ने अवस्थाको रोड छ।
र अब हामीले यो
तपाईँको यो सबै सुरुङहरू हेर्न सक्नुहुन्छ, एकदम गाह्रो छ।
पाँचवटा सुरुङ काटेर आउनु भयो।
तपाईँको वान वे हो, यसमा तपाईँको आने जाने गाडीहरू आइरहेको छ, गइरहेको छ।
यस्तै सुरुङहरू यो बाटोमा 11वटा सुरुङहरू पर्ने गर्छ।
सो त्यसैले यो रोडबाट यात्रा गर्नुहुने सबै ड्राइभर मित्रहरू अर्थात् यो बाटो भएर हिँड्नुभएका सम्पूर्णलाई चाहिँ यो बाटोको बारेमा थाहा छ।
त्यसमा हामीलाई 6वटा भयो।
यो तपाईँको आभाबाट
त्यसै गरी
ओह्रालो लागेर माइल, योभन्दा तल तपाईँको माइल हुँदै गुम्फिदा अलिद हुँदै तपाईँको जेद्दा आउने बाटो हो यो।
सातवटा सुरुङ काटेर आउँ हामी। सातवटा सुरुङ यो त अलि लामो छ।
यसमा तपाईँको कुनै कुनै सुरुङहरू चाहिँ एकदम धेरै लामो अनि लाइटहरू भित्रै जडान गरेको छ भनेपछि कुनै सुरुङहरू चाहिँ सर्ट एकदम छोटो छोटो सुरुङहरूमा चाहिँ खासै लाइटहरू जोडिएको देखिँदैन। र कुनै सुरुङहरूमा भने चाहिँ तपाईँको यो बाहिरबाट लाइटहरू छिर्नको लागि प्वालहरू पनि बनाइएको छ। त्यसले गर्दा तपाईँको बाहिरको प्रकाशले गर्दा भित्र हिट गर्नको लागि अर्थात् गाडीहरूलाई हिँड्नको लागि इजी हुन्छ भनेर। हेर्नु न कस्तो एकदम डेन्जर ठाउँहरूमा सुरुङहरू बनाएको छ। यो चाहिँ एकदम सानो सुरुङ। त्यसै गरेर तपाईँको 11वटा सुरुङहरू कटेपछि मात्र तपाईँको योदेखि तलतिर पनि तपाईँको बाटोहरू त विकट नै छ, अप्ठ्यारो नै छ, तर पनि यहाँभन्दा अलिकति तलतिर झरेपछि इजी छ बाटो भन्नुपर्छ।
नौवटा सुरुङ,
हेर्न सक्नुहुन्छ यो त एकदम लामो सुरुङ यो र अर्को अघि अगाडि गइसकेको त्यो सुरुङ चाहिँ धेरै लामो छ। दुई तिनवटा सुरुङहरू चाहिँ धेरै लामो छ। यो चाहिँ तपाईँको यही नर्मली बिना लाइटको पनि सुरुङ क्रस गर्न सक्ने अवस्थाको छ यो चाहिँ सुरुङहरू चाहिँ।
नौवटा सुरुङ काटिसकेको अवस्था हो। तलतिर अब हेर्ने भने तपाईँहरूले
एकदम यो बाटोमा चाहिँ गाडी चलाउँदा एकदम ध्यान दिएर
अनि अब डेन्जर छ जस्तो लाग्छ। ऊ माथि त्यो टापुहरूबाट हामी यता आएको उत्तरको टापुबाट यता
ध्यानपूर्वक गाडी चलाउनु पर्ने अवस्था हुन्छ। ऊ माथि देखिरहनु भएको छ, त्यो पहाडबाट तपाईँको तल फेदमा आउनुपर्छ।
यो चाहिँ हाम्रो
फेदमा आउनुको लागि तपाईँको अब सुरुङहरूको
10वटा सुरुङ अब आउन लागेको
बाटो भएर नै तल आउन सकिन्छ। एकदम गाह्रो छ यो बाटोहरू हिँड्नुहुने साथीहरूलाई चाहिँ थाहा छ होला। र यसो यो बाटोमा हिँड्दा एकदम ध्यान दिएर चाहिँ हिँड्नुपर्ने हुन्छ।
बाटो एकदम डेन्जर भएको कारणले 10वटा सुरुङ।
यो पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको यो बाहिरको लाइटहरू र माथि पनि लाइट हालेको छ। यो बाहिरको प्रकाश आएर गाडी चलाउँदाखेरि तपाईँको सहज होस् भनेर प्वालहरू राखेको छ यो एउटा सुरुङमा चाहिँ।
अनि अब हामीले लास्ट सुरुङ एउटा छ, 11वटा
यो सुरुङमा पनि हेर्न सक्नुहुन्छ प्वालहरू। यो चाहिँ एकदम छोटो टाइपको सुरुङ छ, छोटो।